जितेन सर नमस्कार।
नमस्कार हजुर।
आज श्रमदान हुँदैछ,
आज त बवालै हुँदैछ नि।
कस्तो कस्तो हुँदैछ र आजको श्रमदान?
आजको श्रमदान चाहिँ पुरा यो बाघ भालुले यो मासु लुछर्छ नि, त्यही किसिमले भइरहेछ। यो पुरै चडाकचिडिक बनाइयो, राम्रो भइरहेछ।
राम्रो। जस्तै तपाईँहरूको यो बाहिर चाहिँ सुन्नमा आएको थियो यहाँ पार्क बनाउँदै हुनुहुन्छ भन्ने कुरो आएको थियो, के यो सत्य हो? पार्क बनिने हो अब यहाँ?
हो, पार्क बन्छ, पार्क बन्छ। तर यो पार्क चाहिँ अब कस्तो बन्छ भनेपछि हाम्रो शिक्षा मन्त्री हाम्रो महावीर पुनज्यूले के भन्नुभएको छ भने यो पहिला झाडी तपाईँहरू क्लिन गर्नुहोस्, त्यो झाडी क्लिन गरेपछि म एकचोटि हेर्न आउँछु, अनि त्यसपछि इन्जिनियर लाएर नै उहाँले सायद काम अगाडि बढाउनु हुन्छ होला, हो डिपिआर बनाएर, अनि त्यसपछि कसरी काम गर्ने, कुन हिसाबले काम गर्ने भनेर निर्देशन दिनुहुन्छ, हामीले श्रमदान दिने हो।
महावीर पुन। त्यस्तो डिपिआर गरेर। ए भने अहिले चाहिँ यो के अरे झाडीहरू फाड्ने काम मात्रै हुँदैछ।
पहिला तिमीहरू झाडी क्लिन गर, अनि त्यसपछि म आउँछु, अनि त्यसपछि म आइसकेपछि चाहिँ अनि त्यसपछि कसरी बनाउने भन्ने कुरा हामी सल्लाह गरेर जानुपर्छ भन्नुभएको छ।
ए अब यो कति दिन जति लाग्ला यहाँ चाहिँ यो श्रमदान गर्नलाई?
श्रमदान हाम्रो लगभग धेरै लाग्दैन। अब आज सल्लाह गर्छौँ हामी डेली गर्ने कि शनिबार मात्रै गर्ने। डेली गऱ्यौँ भने हामीले त्यस्तै एक हप्तामा सक्छौँ जस्तो छ।
होइन, डेली गर्नु त सम्भव नहोला नि त, फेरि कतिको अफिस हुन्छ, कतिको के हुन्छ होइन, हप्ता हप्तामा गर्दा पो राम्रो होला त।
हो हो, अहिले सल्लाह गर्छौँ, किनकि कतिजना श्रमदाताहरू त डेली भ्याउनेहरू पनि छ नि त।
किनभने शनिबार भनेको श्रमदान अथवा श्रम दिन पनि हो होइन।
हो हो, नत्र यसो गर्न सकिन्छ, अहिले त्यो भत्केका त्यो संरचनाहरूमा रङ लगाइदिने, यो धोइदिने पुस्दिने भन्ने कुराहरू नै हामीलाई आइरहेको छ।
ए
अरू दिन चाहिँ त्यहाँ गरेर शनिबारको दिन चाहिँ हामी यहाँ गर्छौँ।
यहाँ ठुलोमा
हो, ठुलोमा
यो रङ दल्ने अथवा पेन्टिङ गर्ने कामहरू चाहिँ कता कता गर्नुभयो त?
हामीले कालीमाटी गरियो, कीर्तिपुरमा गरियो, तपाईँको टोखातिर गरियो।
ए कालीमाटीको हस्तान्तरण गर्नुभयो?
कालीमाटीको एउटा बिल्डिङ चाहिँ हस्तान्तरण गरियो, एउटा बाँकी छ।
ए त्यो अर्को पनि गर्नुपर्ने हो?
अर्को गर्नुपर्ने भन्दैछ, तर उहाँहरू पहिला कमिटीमा छलफल गर्छ अरे हाम्रो प्रशासन, प्रहरी प्रशासनहरूले, उहाँले आवश्यक परे हाम्रो टिम तपाईँहरूको लागि छ भनेको छौँ।
बोलाउने। अब तपाईँहरूलाई के आरोप लागेको छ भन्दाखेरि हर्क साम्पाङको टिममा रहेर काम गर्नेहरू अलिकति उग्र भए होइन, राजनीति नबुझेका आलाकाजहरू परेछन्, अनि आलोचना सहनै मान्दैन, लड्नु बाज्नु जुझ्नु आइहाल्छ भन्ने आरोप लागेको छ। के भन्नुहुन्छ तपाईँ यस विषयमा?
होइन हो, आरोप त तपाईँलाई मैले जे पनि लगाउन पाउँछु नि।
हजुर
तपाईँलाई पास्टर भन्न पाएँ होला मैले, तपाईँलाई मैले पादरी भन्न पाएँ होला, तपाईँलाई चाहिँ पण्डित भन्न पाएँ होला, प्रमाण खै त?
हजुर।
यस्तो आरोप खेकेपेको त अहिलेदेखि होइन नि त हामीले त यो त।
होइन, तपाईँहरूलाई आलोचना कसैले गर्यो भने सहनुहुन्न, ऊ आक्रमण गर्नु गइहाल्नुहुन्छ अरे, चिथोर्नु गइहाल्नुहुन्छ अरे होइन।
अनि सहनु होइन, सहनु पर्ने चाहिँ के कारणले सहनु पर्ने?
यो अरू पार्टीको जस्तै एमालेको, काङ्ग्रेसको, माओवादीको अथवा पुराना पार्टीहरूको जे जस्ता कार्यकर्ता थिए उनीहरू पनि तपाईँको आलोचना सहन सक्दैन थिए।
त्यही त मैले भने, सुन्नुहोस् न, होइन सहनु पर्ने हामीले चाहिँ किन सहनु पर्ने? के मैले भ्रष्टाचार गरेर आएको हो कि मैले कसैको बलात्कार गरेर आएको हो कि म देश डुबाएर आएको हो कि म ठगेर आएको हो कि ठेक्कापट्टाको नाममा मैले भ्रष्टाचार गरेर आएको छु?
ए हजुर।
किन हामी नबोल्नु पाउनु पर्ने भन्ने कुरा हो कि? चुप चाहिँ किन लाग्नु पर्ने?
होइन, सहेन भने त अरू पार्टी र नयाँ पार्टीमा के फरक रह्यो भन्छन् क्या।
अब हामीले पनि सहेर बस्यौँ भने त नबोल्नेहरूले फेरि सेटिङ गर्न थालिसकेन।
ए
तपाईँको राजाले बरु सही काम गर्यो त, राजाले त जाँदा जाँदै आफ्नो गद्दी छोडेर सबै कुरा छोडेर गयो नि, तर यत्रो तपाईँको विध्वंस मचाएर तपाईँको राजनीतिक छोड्नुपर्ने व्यक्तिहरू फेरि पनि उठिरहेको स्थितिमा हामी नबोलेर चाहिँ को बोल्ने? भ्रष्टाचारी बोल्ने, फेरि उनीहरूकै कुरा सुनिदिनु पर्ने? हामी
होइन, तपाईँहरू नयाँ नयाँ पनि जुझ्नु थाल्नुभयो अरे, बाँच्नु थाल्नुभयो अरे
कहिले चाहिँ कोसँग बाज्यौँ हामी?
होइन?
त्यो सामाजिक सञ्जालमा त कसले के धारणा राख्छ भन्ने कुरातिर गइयो भने त त्यो त चुनाव जित्ने एजेन्डै होइन त हौ, होइन?
तपाईँहरूले ए अँ अँ अँ
अनि त्यो कसले कसको बारेमा कसले के लेख्यो, कुन चाहिँले कति चाहिँ विरोध गर्यो भन्नेतिर त्यसले चुनाव जितिन्छ र भने त्यो त आफ्नो स्वतन्त्र हिसाबले सामाजिक सञ्जालमा विचार राख्ने भनेर नै त्यत्रो आन्दोलन गरे होइन।
अँ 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 अँ
अब त्यसैमा बोल्नु नपाउने भने चाहिँ कहाँ गएर बोल्ने त हामी? कोसँग बोल्ने? हामीले बोल्नु पाउनुपर्छ। हामी भनेको चाहिँ स्वतन्त्र व्यक्ति हो कि हामीले नबोले कसले बोल्ने?
अँ
पार्टीको मान्छेले त नबोली नबोलिकन त्यत्रो भ्रष्टाचार गरेर यत्रो विध्वंस मचाएको होइन।
अँ अँ
सिंहदरबार कसले जलायो, संसद भवन कसले जलायो, अनि को चाहिँ बोल्ने?
होइन, आज हर्क साम्पाङ नै बढी बोलेको कारणले हामी त त्यो पार्टीमा जाँदैनौँ भनेर निस्किसके के केहरू।
तेरिका तपाईँको सामाजिक सञ्जालबाट तपाईँको त्यो स्वतन्त्र आफ्नो व्यक्तिगत अधिकार हो कि बोल्न पाउनुपर्छ भन्ने कुरा।
होइन, बोल्न त पाउनुपर्छ, तर मेयर साहब नै बढी बोलेको कारणले रिस आएर केही श्रमदाताहरू भड्किए अरे के,
तर अनि मेयर साहबले चाहिँ के बोले त,
फेसबुक स्टार्ट बढी लेख्नु भयो अरे
के कुन चाहिँ विषयमा लेखे त भन्ने कुरा बुझ्ने कि नबुझ्ने?
होइन।
उसले चाहिँ के बुझाउनु खोजिरहेको छ त्यो बुझ्ने कि नबुझ्ने?
अँ अँ
तपाईँको नेताको भाषामा मात्रै, राजनीतिक भाषामा मात्रै यति लामो स्टेटस लेख्दा चाहिँ सही हुने, तर हर्क साम्पाङले मिनेट मिनेटको तपाईँको अपडेट दिएर जनतालाई सचेत बनाउन खोज्दाखेरि चाहिँ त्यो गलत हुने। यसरी नै हाम्रो देश बिग्रिया होइन। अब हामी पनि भित्रभित्र अनेक अनैतिक काम गरेर नलेखी बस्दाखेरि सही हुन्छ, फेरि जनताले यो किन बोलेन भनेर गुनासो त गर्ने होला। तर हामीले जे बोलेका छौँ त्यो त एकदम सच्चै तपाईँको यथार्थ बोलेका छौँ त। के हामीले कसैलाई दङ्गा भड्काउन बोलेका छौँ र? कसैलाई हामीले झगडा गरौँ भनेर बोलेका छौँ र? सामाजिक समाजमा के के एडिट गरेर भ्रम फैलाउँछ भन्ने कुरा त त्यतातिर नजाउँ न।
नजाउँ।
हामीले गर्न खोजेको हाम्रो लक्ष्य र मिसन चाहिँ के हो त? के हामीले देश बिगारौँ भनिरहेछौँ?
फेरि तपाईँले के पनि भन्छन् भने हर्क साम्पाङको टिममा रहेर काम गर्ने जे जति छन् सबै आलाकाचाहरू परे, अलिक बौद्धिक वर्गहरू होइन, विज्ञ टोलीहरू, विज्ञ मान्छेहरू भएन अब भन्ने पनि छ क्या, त्यसो भन्छन् क्या।
यही कुरा, यस्तै कुरा, यस्तो कुराले देश बन्ने भए त तपाईँको अरू पुरानो पार्टीमा हेरौँ न, सबै डाक्टर पिएचडी गरेका व्यक्तिहरू सल्लाहकार राखेर बसेका छन् त। तिनीहरूले सल्लाह दिएर बनेको देश चाहिँ कस्तो भयो त अहिले? हामीलाई आला काँचो भन्नेहरूले उनीहरूको मूल्याङ्कन गरौँ न, तिनीहरू पाकेको व्यक्तिहरूले राजनीति कस्तो गरे, यो देशलाई अहिले कुन ठाउँमा स्थितिमा पुर्याइदिएको छ?
पाकेको व्यक्तिहरूले देश बनाओस् भन्ने खोज्नु भएको।
हो हो, पाकेको व्यक्तिहरूले देश बनाओस् होइन, अब आला काँचोले बनाउँछ यो देश। हामी बनाउँछौँ, पाखुराको दमले बनाउँछौँ हामी देश।
ए
हामी त ठाउँमा नपुगेर पो हाम्रो यो भुइँ मान्छेहरूको तपाईँको नीति नियम लागू नभएर पो यो देश यस्तो भएको हो त।
हो हो, कुरा सुनवाई नभएर, माग सुनवाई नभएर।
हो, कुरा सुनवाई नभएर, माग सुनवाई नभएर। तर ती सबै जानेका व्यक्तिहरूले, कानुन जानेका, संविधान बुझेका व्यक्तिहरूले चाहिँ के गर्यो भन्छु क्या म। बुझ्ने मान्छेले देश बनाउने रहेछ त। अब देश मूर्खले बनाउँछ, मूर्खले नै बनाउँछ, माटो कोट्याउनेले बनाउँछ, धुलो माटोसँग लड्नेले बनाउँछ। तपाईँको चिल्लो राजनीतिका तपाईँको भाषण दिएर देश बन्ने भए त अहिले बनिसक्थ्यो।
बनिसक्थ्यो होइन उहिले नै,
सिङ्गापुर बनाउँछु नै भने होइन, स्विजरल्यान्ड सिङ्गापुर तपाईँको होइन भने होइन, खोइ त बोलीको शैली मिलाउनेले देश बनाउँदैन क्या सर, पाखुरा चलाउनेले देश बनाउँछ।
स्विजरल्यान्ड, सिङ्गापुर बनेन। ऋणको भार मात्रै थप्यो नेपाललाई होइन, देशलाई।
अब अहिले भर्खर फेरि यो नयाँ सरकारले पनि तपाईँको 10 अर्ब डलर त, करोड डलर त अनि ऋणै माग्ने र अनुदानै माग्ने रे एडिबीबाट, अनि यसरी देश बन्छ?
अनि जुन सरकार आए पनि ऋणै माग्ने होइन, पैसै ल्याउने।
ऋणै माग्ने, पैसै ल्याउने भनेपछि त हामी श्रमबाट आफ्नो पाखुरा चलाएर देशलाई चाहिँ नागरिकलाई चाहिँ तपाईँको यो माटो कोट्याउन लगाएर हामी देश अगाडि बढाउँछौँ भन्दाखेरि पत्याउँदैन। देश बन्ने भनेको माटो श्रम गरेर मात्र होइन नि त, आफैमा आत्मनिर्भर हुने, तर पैसा भित्र्याउने तपाईँको आय स्रोतको तपाईँको ठुल्ठुलो कल कारखाना खोलेर होइन तपाईँको विभिन्न काम गर्न सक्छौँ क्या हामी, उत्पादन बढाउने।
उत्पादन बढाउनु पर्यो, उत्पादन बढेपछि तपाईँको त्यसको चाहिँ नि निर्यात बढाउनु पर्यो, निर्यात बढेपछि तपाईँको देशको जिडिपी बढ्छ, जिडिपी बढेपछि तपाईँको सरकार धनी हुन्छ, सरकार धनी भयो भने त्यो धनी सरकारले जनतालाई सेवा सुविधा दिन सक्छ।
हो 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 हो। फेरि यो छ तपाईँको यो कृषि गरेर अथवा यो हात खुट्टा चलाएर श्रम गरेर मात्रै देश बन्छ भन्ने होइन। फेरि विदेशबाट त वारवार रेमिटेन्स आइरहेको छ नि, तर त्यो रेमिटेन्स चाहिँ फेरि यहाँको नेपालमा बस्नेहरूले के गरेर त्यसलाई त्यो पैसा जहाँबाट आएको त्यहीँ पुगिरहेछ क्या।
के गर्नुपर्छ त? हो हो हो,
किनकि हामीले स्वदेशी उत्पादन किन्दैनौँ। कुनै पनि सामान किन्यौँ भने हो, कुनै पनि सामान हो, हामीले तपाईँको चिया तार्ने प्लास्टिकको जाली त इन्डियाको किन्छौँ भनेपछि
उत्पादन छैन हामीसँग, एउटा सियोसम्म उत्पादन गर्दैन नेपालले। त्यो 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 पर कुरो सर।
हो
अर्को दाँत कट्याउने सिङ्का पनि चाइनाबाट आउँछ।
हो होइन। मैले उदाहरण के दिन खोजेँ भने विदेशबाट नेपालीहरूले दुःख गरेर रेमिटेन्स पठायो, तर त्यो पैसा पनि यहाँ नेपालमा स्टक भएन नि त, किनकि हामीले त विदेशी उत्पादन किन्यौँ। अनि विदेशी उत्पादनबाट आएको पैसा चाहिँ हामीले त्यो पैसाले चाहिँ हामीले विदेशबाट आएको पैसाले विदेशी उत्पादन किनेपछि त्यो पैसा कहाँ पुग्यो त? इन्डिया पुग्यो, पुगेन, विदेशै पुग्यो।
विदेशै पुग्यो।
भनेपछि श्रम मात्र होइन, विदेशबाट पठाएको पैसालाई हामीले यहाँनिर कलेक्सन पनि गर्न सकेनौँ, किन राख्न सकेन।
हो, राख्न सकिएन, विदेशबाट ल्याइयो, विदेशै पुऱ्याइयो।
हो, त्यही कारणले पनि हो त्यो विदेश पैसा विदेशै पुग्यो। किनकि यहाँ उत्पादन बढाउनु पर्यो, स्वदेशी सामान किन्नु पर्यो।
त्यसको लागि चाहिँ के गर्नु पर्यो? उत्पादन बढाउनु पर्यो होइन त?
जस्तै हाम्रो अहिले खाडीको कपडाहरू होइन, जस्तै गाँजाको कपडाहरू, यो विभिन्न कपडाहरू उत्पादन गरिरहेछौँ भन्दैछ, हो यी यस्ता अल्लोको कपडाहरू, हो यस्तो कुराहरू चाहिँ के हो त भन्दाखेरि यहीँको व्यापारीले उत्पादन गरेको कुरा हो के।
कपडा, अल्लोको कपडाहरू,
अनि यहीँ उत्पादन भएको कुरा किन्यो भने चाहिँ त्यो पैसा विदेश गएन।
हो।
तर इन्डियाबाट मारवाडीले लिएको सामान किन्ने, अनि त्यो पैसा त मारवाडीले कहाँ लगेको त? इन्डिया लगेन। भनेपछि विदेशबाट आएको पैसा पनि हामीले यहाँनिर स्टक गर्न सकेनौँ।
त्यो मात्रै तपाईँको म्यानेजमेन्टको कमजोरी।
हो
नेपालको तरकारी, नेपालको टमाटर चाहिँ बारीमा कुहेर जान्छ, भारतको टमाटर यहाँ बजारमा छ्यापछ्याप्ती।
हो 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 हो। अब यस्तो हो यो कुराहरू। अब कोल्ड स्टोरहरू छैन हाम्रोमा। अब तराईमा धान पाक्छ, त्यो धान इन्डियाको तपाईँको व्यापारीले किनेर लान्छ, अनि एक वर्ष पछाडि त्यही चामल फेरि डबल दाममा नेपाललाई बेच्छ। अनि खोइ त त्यो धानको हामीले चाहिँ त्यहाँनिर स्टोर गरेको, स्टोर गर्ने ठाउँ खोइ। अनि मान्छेले कृषिले मात्र देश बन्छ भन्ने कुरा भ्रम हामीसँग त छ नि, तर हामीले खोइ त हाम्रो नीति, हाम्रो नियम, हाम्रो चाहिँ बोल्नुपर्ने, हाम्रो कुरा राख्नुपर्ने, हामीले लागू गर्ने पुरा कुराको लागि मात्रै हो क्या यो राजनीति। नत्र हामी सबै श्रमदाता, हाम्रो कार्यकर्ता कोही छैन भनिरहेछ। यो लाटो तरिकाले देश बनाउँछौँ क्या हामी, बनाउँछौँ।
अब देश बनाउने अन्तिम विकल्प हर्कपथ मात्रै हो, त्यही मात्रै होइन त,
हरकपत हरकपत त्यही मात्रै, बाँकी कुनै कुनै त्यो माइकलाल मैले हिजो पनि स्टेटस ल्याएको थिएँ, वन झाँक्री जिउमा चढाएर यिनीहरूलाई लगाइदिए पनि बनाउँदैन, देश बनाउँदैन।
बनाउँदैन। अब ठिक छ, ठिक छ, ठिक छ।
धामी झाँक्री जो उठाएर लगाइदिए पनि।
अब भनेपछि अब यो हप्ता 10 दिन लगाएर यहाँ श्रम गरेर होइन एउटा सुन्दर पार्क बनाएर हस्तान्तरण गरिन्छ। अब हर्क साम्पाङले यसरी नै
अब यो पार्कमा पनि के छ भने नि, अब यहाँ कसरी अब यो पार्क बनाउने त भन्ने कुरा तपाईँको सहयोगी दाताहरू विदेशबाट आफ्नो बुवाको नाममा एउटा चौतारा, फलामको चौतारा दान गर्ने इच्छा होला, मेरो चाहिँ स्वर्गीय बुवाको नाममा, आमाको नाममा अथवा कसैको नाममा एउटा सुन्दर एउटा चौतारा बनाइदिन्छु अथवा केही बनाइदिन्छु भन्ने छ भने त्यस्तो हुनुहुन्छ भने तपाईँले सहयोग गर्न सक्नुहुन्छ। एउटा चौतारालाई त्यो हुन्छ नि सिँढी फलामको बस्ने के भन्छ चेयर फलाइचा जस्तो हो, टक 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 हामी सट्ट रेखी कोर्छौँ अनि माथि माथि हिँड्ने ठाउँमा हो त्यो चौताराहरू राखेर पुरै यो वरिपरि पार्क बनाइदिन्छौँ हामी, सुन्दर बनाइदिन्छौँ।
फलैचा जस्तो।
यहाँ तल फुलहरू रोपिदिन्छौँ, भएन अनि यो
अझै सम्भव भयो भने तपाईँको फलामको त्यसरी चेयर राख्नुभन्दा ढुङ्गाको चेयर गाउँको जस्तै चौतारा बनाइदिएदेखि, परम्परागत चौतारा बनाइदिएदेखि धेरै राम्रो हुन्थ्यो होला होइन?
होइन त्यो खर्चिलो हुन्छ, फेरि खर्चिलो हुन्छ, त्यसमा लेबर धेरै लाग्छ।
खर्चिलो हुन्छ त्यो त।
त्यो ढुङ्गा लाउने, ढुङ्गा ल्याउने, तपाईँको बालुवा, मिसगिटी, सिमेन्ट मुस्नेदेखि लिएर पानी अनेक चाहिन्छ यहाँ।
बालुवा चाहिएन त, बालुवा सिमेन्ट होइन, तपाईँको माटो र ढुङ्गाको गाह्रो लाइन्छ नि गाउँघरमा चौतारा बनाउँदा।
हो, अनि त्यो चाहिँ खर्चलो हुन्छ, त्यसमा श्रमदाता पनि धेरै चाहिन्छ फेरि। अब यो फलामको चाहिँ अब यहीँ आविष्कार केन्द्रमा पनि दिँदा पनि भयो, यहाँ हाम्रो बाबैको छ नि, ल यो खालको चेयर बनाऊ, कतिवटा लाग्छ, ठाउँ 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 राखिदिने।
हो हो
अनि यो वरिपरि यो ढुङ्गाको बरु यो वरिपरि चाहिँ ढुङ्गाको वालको हुन्छ नि, हिँड्ने ठाउँमा चाहिँ ढुङ्गालाई बिछाइदिने, त्यो कलरफुल टाइल धरानमा देख्नु भएको छ नि, त्यो खालको टाइल वरिपरि बिछाइदिने, त्यसपछि यहाँ फुल रोपिदिने राम्रा राम्रा, अनि त्यसपछि फलाइचा फलाइचा राखिदिने, त्यत्तिकै गार्डन भइगयो त, भइगयो होइन।
भयो भयो, हुन्छ। Thank you sir.
हुन्छ सर, हस्, ल धन्यवाद।